अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतले दियो यस्तो आदेश। रविले थुनामुक्त माग गर्दै दायर गरेको निवेदन न्यायाधीश ढुङ्गानाको इजलासमा भयो छलफल। झापा तेह्रथुम र ताप्लेजुङ जिल्लाका सामुदायिक विद्यालयमा कम्प्युटर वितरण गरे केपी शर्मा ओलीले। एसईई दिएर बसेका विद्यार्थीलाई ग्राफिक्स डिजाइनदेखि भिडियो एडिटसम्म सिकाइँदै। वीरगञ्जमा घटना सर्वदलीय बैठकद्वारा सामाजिक सद्भाव कायम गर्न अनुरोध, यसरी भयो छलफल। रवि लामिछानेको मुद्दा ढुङ्गानाको इजलासमा जनमत नाउपा एकता वरियता रञ्जिता असन्तुष्ट बनिन्। रविको निवेदनमा न्यायाधीश ढुङ्गानाको इजलासमा यस्तो फैसला आएपछि रवि लामिछानेका फ्यान खुसी। रवि लामिछानेको मुद्दा ढुङ्गानाको इजलासमा हुँदैछ छलफल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने दावी गरेका छन्। आइतबार चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले यस्तो दावी गरेका हुन्। प्रचण्डले परिस्थिति फेरिएको र सरकार परिवर्तन अनिवार्य भएको बताउँदै परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेका छ। उनले भनेका छन्, नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। नयाँ वर्ष 2082मा जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने संकल्प गर्न आवश्यकता रहेको प्रचण्डको भनाइ रहेको छ। 2082 र 2081 र 82 को लागि आधार भने दिएको छ। राम्रो काम गर्नका लागि राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नका लागि, आत्मआलोचना गर्नका लागि, जनता राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्न संकल्प गर्नुको लागि पुराना वर्षले आधार दिएको छ। नयाँ वर्षमा संकल्प गर्नु नै छ, उनले भनेका छन्। हालै एक टेलिभिजनसँगको अन्तर्वार्तामा प्रचण्डले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने बाध्यात्मक अवस्था बनेको बताएका थिए, जसलाई माओवादी केन्द्रले निशर्त सहयोग गर्न तयार रहेको पनि उनको भनाइ छ। प्रचण्डले विशेष गरी अहिले देखिएको आन्दोलन र शान्ति प्रक्रिया लगायतका विषय टुङ्ग्याउन पनि काङ्ग्रेसको नेतृत्व आवश्यकता रहेको उनले दावी गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न प्रचण्डले सरकार बनेदेखि नै प्रयास गरिरहेका छन्। यो पनि प्रयास उनको सफल होला कि नहोला भन्ने अन्यल रहे पनि उनले यो सरकार ढल्ने र नयाँ वर्षमा नयाँ सरकार बन्ने दावी गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले दायर गरेको मुद्दामा सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी परेको छ। हाल भैरहवा कारागारमा रहेका लामिछाने गत शुक्रबार मात्रै आफूलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राख्दै सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गराएका थिए। लामिछानेको तर्फबाट उनकी श्रीमती निकिताले निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनमाथि सुनवाई न्यायाधीश ढुङ्गानाको इजलासमा परेको छ। ढुङ्गानाको इजलासको पहिलो नम्बरमा पेशी परेको छ। यससँगै सहकारी ठगी प्रकरणमा 13 माघ 2081 मा बुटवल सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर उक्त आदेश विरुद्ध सरकारी वकिल पक्ष र रवि आफै पनि उच्च अदालत बुटवलमा पुगेका थिए। सरकारी पक्षले धरौटीमा छान्ने आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग गरेको थियो भने रविले धरौटीमा आदेश खारेज गर्दै साधारण तारिखमा रिहा हुनुपर्ने माग गरेका थिए। उच्च अदालतमा गएका यी दुवै पक्षको निवेदन एकसाथ राखेर सुनवाई भएको थियो, जसमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले यसअघिको आदेश खारेज गर्दै पूर्वपक्षका लागि कारागारमा पठाउने आदेश दिएका थिए। अदालतको आदेशको सम्मान गर्दै सशरीर रगत रहेसम्म लडाईँ जारी राख्ने लामिछानेले बताएका छन्। त्यस्तै वीरगञ्जमा स्थानीय प्रशासनले हिजो साँझ 7:30 बजेदेखि लगाएको कर्फ्यू आइतबार राति 12 बजेसम्म जारी राख्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालयले आज बसेको सर्वपक्षीय बैठकले परिस्थितिको मूल्याङ्कन गर्दै जारी कर्फ्यू मध्यरातसम्म कायम राख्ने निर्णय गरेको छ। बैठकमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, नागरिक समाज, जनप्रतिनिधि र सुरक्षा निकायका प्रतिनिधिको सहभागिता रहेको बैठकले कर्फ्यू नहटाउने निर्णय गरेको छ। प्रशासकीय अधिकृत दीपक पटेलले बताए अनुसार बैठकले शनिबार साँझ वीरगञ्जमा भएको घटनाको समीक्षा गर्दै धार्मिक सद्भाव भड्कन नदिन जनसमुदायलाई अपील गर्ने निर्णय समेत गरेको बताइएको छ। वीरगञ्जमा आइतबार बिहानदेखि सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेकाले निषेधित क्षेत्रमा कुनै प्रकारको विरोध सभा, हुलजफत र भेला नभएको सामाजिक सञ्जालमा आएका केही भिडियोको भ्रामक प्रचारमा नलाग्न सम्बन्धित पक्षलाई स्थानीय प्रशासनले सचेत गराएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आज एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा आइरहेका भिडियोप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक किशोर लम्सालले कर्फ्यू उल्लङ्घन गरेको आरोपमा 40 जनालाई नियन्त्रणमा लिएको बताए। आइतबार बिहानदेखि 10 बजेको अन्तरमा विभिन्न ठाउँबाट उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अहिले वीरगञ्जको अवस्था सामान्य बन्दै गएको प्रहरी नायक उपरीक्षक लम्सालले बताए। कर्फ्यू लगाइएको क्षेत्रमा सुरक्षा निकाय तैनाथ गरिएको छ।
उता प्रधानमन्त्री केपी शर्मा ओलीले झापा 13 थुम्र ताप्लेजुङका 15 सामुदायिक विद्यालयमा कम्प्युटर लगायतका शैक्षिक सामग्री वितरण गरेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्णय व्यवसाय कोषको रकमबाट आज दमकमा आयोजित कार्यक्रममा ती सामग्री वितरण गरिएको छ। प्रधानमन्त्री ओलीले शैक्षिक गुणस्तर वृद्धिका लागि सरकारी र निजी क्षेत्रले यस्ता शैक्षिक सामग्री उपलब्ध गराई सहयोग गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र पौडेल लगायतका सहभागिता रहेको थियो। उता पोखरा महानगरपालिका वडा नम्बर 26 ले एसई परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गरी विभिन्न प्राविधिक तालिम सञ्चालन गर्ने भएको छ। डिजिटल दक्षता अभिवृद्धि गर्ने उद्देश्यसहित निशुल्क तालिम सञ्चालन गर्न लागेको वडा अध्यक्ष नरेन्द्र थापाले जानकारी दिए। वडा अध्यक्ष थापाका अनुसार विद्यार्थीहरूले robotics and programming, video editing, content creation, graphics designing, व्यक्तित्व विकास र प्रोग्रामिङ इन पाइथन शीर्षकमा तालिम दिइने बताइएको छ। इच्छुक विद्यार्थीले यो हप्ताभित्र वडा कार्यालय आवेदन दिन सक्ने व्यवस्था मिलाइएको उनले बताए। हामीले आवेदन संख्या हेरेर तालिम मिति र स्थान निर्धारण गरी तुरन्त सञ्चालन गर्ने योजना बनाएका छौँ। थापाले टेक पानसँग भने यस तालिमको आकार एसोसिएसन प्रणालीसँगको सहकार्यमा सञ्चालन गर्ने जानकारी आएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माया सम्बन्धी फेसबुक स्ट्याटस हटाएका छन्। गैराती करिब 10 बजेतिर मेरो माया लाग्छ भन्दै उनले स्ट्याटस पोस्ट गरेका थिए। पोस्टमा 2 घण्टामा नै 2,30,000 भन्दा बढी रियाक्सन र हजारौं कमेन्ट आएको थियो। शाहले उक्त स्ट्याटस कुन सन्दर्भमा लेखेका थिए र किन हटाए भन्ने खुलासा भने नभएको जानकारी आएको जिकिर गरिएको छ। यता सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेनले स्ट्याटसलाई लिएर चर्चा गर्न थालेका छन्। केहीले आफ्नी श्रीमान श्रीमती प्रेमी प्रेमिका र साथीहरूलाई मेन्सन गर्दै मेरो माया लाग्छ भनेर स्ट्याटस राखेका छन् भनेर भनेका छन् भने कतिपयले श्रीमान श्रीमती बीच केही लफडा भएको हुन सक्ने समेत आकलन गरेका छन्। सामाजिक सञ्जालमा आफ्नै तवरबाट उनको स्ट्याटसको चर्चा भइराखेको छ। उता नेकपा एमाले कोशीले झापाको दमकमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभाको खर्च सार्वजनिक गरेको छ। गणतन्त्र र संघीयता विरोधी गतिविधिको विरोधमा आयोजना गरेको सभामा 12,65,000 रुपियाँ खर्च भएको नेकपा एमाले जनाएको छ। प्रेस चौतारी झापाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राई यसपटक कोशीमा नयाँ अभ्यास भएको बताए। उनले पनि यसपटक कोशीमा नयाँ अभ्यासको आधारहरू कार्यक्रम सम्पन्न भयो, यसको निरन्तरता अब पनि दिइनेछ। उनले वडा वडाबाट आफैले खर्च गरेर सहभागीहरू कार्यक्रम स्थल आएको बताए। इन्चार्ज राईले भने एमाले सरकारमा छ र सरकारको पैसामा कार्यक्रम गर्यो भन्ने पनि सुने। हामीले सरकारसँग एक रुपियाँ पनि लिएका छैनौँ। हामी हाम्रै शुभचिन्तकले गरेको सहयोगमा यस्ता ठूला ठूला सभाहरू गर्न सक्छौँ। उनले दमकमा भएको सभाबाट प्रतिगमनकारीको मुख बन्द भएको बताउँदै उनले भने एमाले आयोजना गरेको विशाल सभाले प्रतिगमनकारीलाई जवाफ मिलेको बताएका छन्। स्थायी कमिटी सदस्य समेत रहेका राईले मञ्च र साउन्डका लागि 4 लाख रुपियाँ, स्वयंसेवक परिचालनका लागि 3 लाख रुपियाँ, झन्डै ब्यानर पर्चाका लागि 1 लाख रुपियाँ खर्च भएको राईले बताए। यस्तै जागरण सभामा झाँकीका लागि 35,000 रुपियाँ, प्रचार प्रसारका लागि 1,20,000 रुपियाँ विविध गरेर 1 लाख रुपियाँ खर्च भएको छ। स्वयंसेवकहरूले लगाएको टोपी भने एमाले सुनसरीले उपलब्ध गराएको छ। नेकपा एमाले कोशीले शनिबार झापाको दमकमा जनजागरण सभा गरेको थियो। सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उता सिराहामा शनिबार राति सम्पन्न एमालेको 11औं जिल्ला अधिवेशन सकिएसँगै एकजना निर्वाचित वडाध्यक्षले असन्तुष्टि पुग्दै एमाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। त्यस्तै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष प्रवेशसँगै नयाँ सरकार गठनको आधारहरू बनेको दावी गरी आज गृह जिल्ला चितवन आइपुगेका प्रचण्डले पत्रकारहरूसँग कुराकानीमा उनले अब काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्ने संकेत गरेका छन्। पत्रकारले नयाँ वर्षमा नयाँ सरकारको सम्भावना छ भनेर सोधेका थिए। जवाफमा उनले सरकारतिर आफ्नो पार्टीले ध्यान नरहे पनि परिस्थितिले त्यतातिर डोराएको टिप्पणी गरेका छन्। प्रचण्डले भने हाम्रो ध्यान चाहिँ सरकारतिर त्यति छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेका छ। त्यसकारणले कुनै पनि सम्भावना हुन सक्छ। आफू पहिलादेखि नै ठूलो दलको हैसियतले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने बताउँदै आएको उल्लेख गरेका छन्। प्रचण्डले थपे चौतर्फी असन्तुष्टि, आक्रोश, आवेग, आन्दोलन चलिराखेका छ, तर सरकार संवेदनशील छैन। डाक्टर, नर्स, शिक्षक, लघुवित्त पीडित मात्र नभएर सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमा छन्। सरकारमा भएका दल पनि सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास लिएर आउँछ। सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्ने नै सही कुरा हुने उनले दोहोऱ्याएका छन्। पछिल्लो पटक थुप्रै नयाँ अनुभव सहित भन्या हो मैले, यो भन्दा बढी बोल्न नलगाउनुहोस्। मैले केही नयाँ कुराको आधारमा यो कुरा भनेको छु। मलाई लाग्छ त्यो दिशातर्फ देश जाँदैछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार बनेदेखि नै नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्नको लागि अगाडि बढिरहेका छन्, तर उनी सफल भएका छन्। यसपटक नयाँ वर्षको नयाँ सरकार भन्ने एजेन्डासहित उनी सरकार ढाल्ने पक्षमा रहेका छन्। नेकपा एमालेको सरकार ढालेर निशर्त काङ्ग्रेसलाई सहयोग गर्ने प्रचण्डले एक टिभी कार्यक्रममा समेत बताएपछि नेकपा एमालेमा भने तरङ्ग पैदा भएको छ। कतै सरकार ढल्ने त होइन भन्ने चिसो पस्न थालेको जिकिर गरिएको छ। यही मेसोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले राम्रो काम नगरेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले भनिराखेको बेला सभापति शेरबहादुर देउवाले समेत सरकारको बदनाम भएको भन्दै सरकारले यसरी बदनाम हुने काम नगर्न भन्दै हिजो बताइसकेपछि केपी ओलीलाई पनि केही चिसो पस्न थालेको जनाइएको छ। के नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाउन लागेका हुन् त? यो भने केही दिनमा नै हेर्न बाँकी रहेको छ। तर अहिले प्रचण्डले भने अनुसार सरकार ढल्ने सम्भावना निकै प्रबल रहेको राजनीतिक विश्लेषकहरूले जानकारी दिएका छन्।